सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कुनै मुद्दालाई सबैका लागि समाधान गर्न प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको भनाई। राष्ट्रसंघसहित अन्तर्राष्ट्रिय समुदायले गरेको सहयोगको प्रशंसा। अस्थिरताको अन्त्य गर्न वर्तमान सरकार गठन भएको कार्यवाहक प्रधानमन्त्री सिंहको भनाई। जनताका काम सशक्त रूपमा गर्ने जिकिर। नेपाल प्रहरीद्वारा चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक। ट्राफिक प्रहरीद्वारा चाडपर्व लक्षित दुर्घटना तथा सवारी नियम उल्लंघन विरुद्ध विशेष अभियान सुरु। चीनको वुहान नजिकैको वुचाङ शिपयार्डमा चिनिया आणविक पनडुब्बी डुबेको अमेरिकी दावी, चिनिया पक्षबाट पुष्टि हुन बाँकी। र विभागीय टिम एपिएफ क्लब जारी एन्फा महिला लिग फुटबलको सुपर लिगमा प्रवेश, बागमती युथ क्लब 7-0 गोल अन्तरले पराजित। नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी काम चाँडोभन्दा चाँडो पूरा गर्न नेपाल प्रतिबद्ध रहेको बताएका छन्। संयुक्त राष्ट्रसंघको 79औं महासभामा प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। त्यसक्रममा उनले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित सबै मुद्दालाई सधैँका लागि समाधान गर्न आफू प्रतिबद्ध रहेको बताउँदै नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन संयुक्त राष्ट्रसंघसहित अन्तर्राष्ट्रिय समुदायले गरेको सहयोगको प्रशंसा गरे। एक रिपोर्ट।
संयुक्त राष्ट्रसंघको 79औं महासभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले विक्रमसम्म 2063मा बृहत शान्ति सम्झौतामा हस्ताक्षर भएदेखि नेपाल शान्ति प्रक्रियालाई चाँडो पूरा गर्न दृढ रहेको बताए। सङ्घर्षबाट उदाएको राष्ट्रको रूपमा नेपालले शान्ति र राजनैतिक स्थायित्वको महत्त्व बुझेको बताउँदै आफ्नो नेतृत्वमा वर्तमान सरकार गठन भएपछि संसदले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गरिसकेको जानकारी दिए। सङ्क्रमणकालीन न्याय सम्बन्धी सबै मुद्दालाई सधैँका लागि समाधान गर्न आफू प्रतिबद्ध रहेको उनले बताए। नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन संयुक्त राष्ट्रसंघसहित अन्तर्राष्ट्रिय समुदायले गरेको सहयोगको उनले प्रशंसा गरे।
We will also use reparations and reconciliation to heal the wounds and scars of conflict period. We appreciate support from international community, including the UN system in this regard. The present government, formed by the collaboration of our two major political parties, is determined to secure stability while driving economic transformation for the inclusive and equitable prosperity to our people.
प्रधानमन्त्री ओलीले वर्तमान विश्व आमूल परिवर्तनको मोडमा रहेको बताउँदै धनी र गरिब, सद्भाव र घृणा, आर्थिक विकास र वातावरणीय विनाश बीचको विरोधाभासमा रहेको उल्लेख गरे। उनले मानव जाति र पृथ्वी जलवायुको विपत्तिमा रहेको वास्तविकता प्रस्तुत गरे। 300 वर्षको औद्योगिकीकरण र आधुनिकीकरणको यात्रापछि समृद्धि मुख्य रूपमा औद्योगिकीकरणको माध्यमबाट आर्थिक समृद्धि हासिल गरेका राष्ट्रमा नै केन्द्रित रहेको तथा गरिब र अभाव अतिकम विकसित देशहरूमा व्यापक रहेको उनले बताए। यस्तो विभेद हटाउन अर्थपूर्ण सहयोग र सहकार्यलाई बढावा दिनुपर्नेमा उनले जोड दिए।
On the one hand, our economy remains frail, still grappling with the lingering effects of the COVID-19 pandemic. On the other, nationalism and protectionism have re-emerged. Even before we have reaped the benefits that liberalism and globalization were meant to deliver. Even after 300 years of industrialization and modernization journey, it is deeply troubling that in our so-called civilized world of 21st century, wealth and prosperity are concentrated mostly at the hand of global north, and the poverty and destitution are heavily concentrated in the global south, particularly in the least developed countries. To overcome these travesties, we must demonstrate our leadership that promotes meaningful cooperation and collaboration.
प्रधानमन्त्री ओलीले समिट अफ the future मार्फत वर्तमान र भावी पुस्ताका लागि सुरक्षित, न्यायपूर्ण र दिगो विश्व व्यवस्था निर्माण गर्ने प्रतिबद्धता पुनः पुष्टि गरेको उल्लेख गरे। वर्तमान र भावी पुस्ताको हितका लागि सम्मेलनले अनुमोदन गरेका 3 दस्तावेज कार्यान्वयन गर्ने दृढ संकल्प सबैले प्रस्तुत गर्ने पर्नेमा प्रधानमन्त्री ओलीको जोड थियो। सन् 2063मा नेपाल अल्पविकसित राष्ट्रबाट विकसशील देशमा स्तरोन्नति हुने तयारीमा रहेको बताउँदै प्रधानमन्त्री ओलीले दिगो विकासका लक्ष्य हासिल गर्न मेहनत गरिरहेको जानकारी दिए।
प्रमुख राजनैतिक दलहरू संविधान संशोधनको तयारीमा छन्। अहिलेको निर्वाचन प्रणालीले मुलुकलाई अस्थिर बनाएको भन्दै उनीहरूले सबै राजनैतिक दलको सहमतिमा कम्तीमा पनि एउटा दलले बहुमत ल्याउन सक्ने खालको निर्वाचन प्रणाली बनाउने प्रयास गरिरहेका छन्। तर विपक्षी दलहरू भने सरकार संविधान विरोधी गतिविधिमा लागेको भन्दै एकजुट भएर संघर्षको तयारीमा जुटेका छन्। अमृत ढकालको रिपोर्ट।
प्रतिपक्षी दलहरू सरकारलाई घेराबन्दी गर्ने गृह कार्यमा जुटेका छन्। सत्तारूढ दलहरू दुई तिहाईको बलमा साना दलहरूको अस्तित्व मेटाउने गरी अघि बढेको भन्दै त्यसको प्रतिकारका लागि उनीहरूले एकजुट हुने प्रयासमा जुटेका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादीले संसदभित्र र बाहिर रहेका वामपन्थी दलहरूको बलमा सरकारलाई दबाब दिन खोजेका छन्। त्यसका साथै राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत विश्वासमा लिएर माओवादी र एकीकृत समाजवादीले सशक्त विरोधका कार्यक्रम ल्याउने तयारीमा देखिएका छन्।
डेमोक्रेसीमा राजनीतिक रूपले प्रतिशोध गरेर चाहिँ बदला लिने खालको चाहिँ प्रवृत्ति भनेको बेठिक हुन्छ भन्ने लाग्छ, हैन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ कानुनी रूपले विधि प्रक्रिया केही नपुगिकन तथ्य प्रमाणहरू बिना चाहिँ तपाईँको चाहिँ त्यत्तिकै चाहिँ तपाईँ कानुनी कारबाहीको प्रक्रियामा जान थाल्नुभयो भने त्यो प्रतिशोध लिएको ठहरिन्छ।
सहकारी ठगी प्रकरणमा स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारले पक्राउ गर्ने तयारी गरेपछि माओवादीले त्यसको विरोध गरेको छ। प्रतिशोधका आधारमा रवि लामिछानेलाई पक्राउ गरे त्यो सही नहुने चेतावनी माओवादीले दिएको छ। रवि लामिछाने प्रकरणबाट सबै प्रतिपक्षी दलहरू एकै ठाउँमा उभिने माओवादीको विश्वास छ। सरकारलाई एक्लै गलाउन नसकिने निष्कर्षमा पुगेको स्वतन्त्र पार्टी पनि माओवादीसँग मिल्नुपर्ने पक्षमा देखिएको छ।
कुनै स्वार्थ, कुनै आफ्नो राजनीतिक भविष्य बचाउनको लागि इगो हुन्छ भने हामी खबरदार भनेर प्रतिकार गर्न तयार छौँ, त्यो तयार छौँ हामी। तर कानुनी प्रक्रियामा प्रतिवेदनले दिएको अर्को त अब केही कानुनविदहरूले के पनि भनिरहनु भएको छ, संविधानविदहरूले भने संसदीय छानबिन समितिलाई निर्देशन दिने हैसियत हुँदैन, उसले आफ्नो रियलाइजेसन मात्र भन्ने हो।
संविधान संशोधन गर्न खोजे माओवादी र रवि लामिछानेलाई पक्राउ गरे स्वतन्त्र पार्टीले षड्यन्त्र सडक दुवै ठाउँबाट प्रतिकार गर्ने चेतावनी दिएका छन्। तर छुट्टा छुट्टै सरकारको विरोध गरे त्यसको स्वर कमजोर हुने बुझेका दलहरूले सामूहिक आन्दोलन गर्ने गृह कार्य गरेका हुन्। प्रतिपक्षी दलहरूले दशैं तिहारपछि सामूहिक रूपमा सरकार विरोधी गतिविधिलाई सक्रिय बनाउने प्रयासमा छन्। तर सत्तारूढ दलहरू भने प्रतिपक्षी दलहरूलाई मोर्चाबन्दी मात्रै होइन, एउटै पार्टी बनाएर सरकारका विरुद्धमा प्रस्तुत हुन चुनौती दिएका छन्।
चुनाव लड्न छ भने एउटै दल बन्नुहोस् भन्ने हो। जस्तो हामीले कहिलेकाहीँ यो तपाईँको चाहिँ अहिले संविधान संशोधनको कुरा गर्दै गर्दा अलि थ्रेसहोल्डको कुराहरूको अलि चर्चामा आइरहेको छ। त्यसो हुँदा अब जनताको लोकप्रिय पार्टीलाई अनि त्यस पछाडि जनताले रुचाइएको पार्टीलाई घटाउनको लागि अनि थ्रेसहोल्ड बढाउने कुरा गर्ने भन्ने जस्तो प्रश्नहरू आयो क्या। सबै एक ठाउँ भएर एउटै दल बनेर जितेर पहिलो दल बनेर अथवा बहुमत प्राप्त गरेर सरकारै गठन गर्न त छुट छ भनेपछि कसैलाई कटाएर घटाएर हामीले घटाउन खोजे पनि त होइन नि त। त्यस भएको कारणले मोर्चाबन्दी आन्दोलनको लागि मात्र होइन, भोलि चुनाव लड्नको लागि पनि मोर्चाबन्दी गर्दा केही फरक पर्दैन।
सरकार गठन भएको 100 दिन पुगेपछि प्रतिपक्षी दलहरूले राजनीतिक प्रशिक्षण मार्फत कार्यकर्तालाई सरकारले भ्रष्टाचारीलाई जोगाएको, संविधानका मूल मर्मलाई मास्न खोजेको, 47 सालको संविधान फर्काउन खोजेको, साना दलहरूको अस्तित्व मेटाउन खोजेको लगायत सरकारका गलत कामको बारेमा सचेत गराउने भनिएको छ।
विचार र सिद्धान्त मिल्ने कम्युनिस्ट शक्तिहरू एकै ठाउँमा उभिनुपर्छ भन्ने विषय बेला बेलामा टटकारो बन्ने गर्छ। जब जब कम्युनिस्ट घटकहरू शक्तिहीन र कमजोर बन्छन् त्यति बेला छरिएर रहेका कम्युनिस्टहरू एकै कित्तामा उभिनुपर्ने आवाज उठ्छ। अहिले सत्ताको बाहिरिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वाम एकताको विषय उठाएका छन्। यसअघि कंग्रेससँगको सरकारमा सहभागी हुँदा प्रतिनिधि सभामा थोरै सिट संख्याका कारण आफू कमजोर हुने बुझेर समाजवादी मोर्चा गठन गरेका माओवादी अध्यक्ष दाहालले अहिले सत्ताबाट बाहिरिएपछि वाम एकताको नारा लगाउन थालेका छन्। तर अहिलेको परिवेशमा सबैभन्दा ठूलो वाम घटक नेकपा एमाले कुनै पनि दलसँग एकता नगर्ने प्रश्न पारेको छ। यशोदा भण्डारीको रिपोर्ट।
विचार र सिद्धान्त मिल्ने कम्युनिस्ट शक्तिहरू एकै ठाउँमा उभिनुपर्छ भन्ने विषय बेला बेलामा टटकारो बन्ने गर्छ। जब जब कम्युनिस्ट घटकहरू शक्तिहीन र कमजोर बन्छन् त्यति बेला छरिएर रहेका कम्युनिस्टहरू एउटै कितामा उभिनु पर्ने आवाज उठ्छ। अहिले सत्ताबाट बाहिरिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वाम एकताको विषय उठाएका छन्। माओवादी अध्यक्ष दाहालले कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन विचार मिल्नेहरूसँग एकताको प्रयास गरिरहेको बताएका छन्। अध्यक्ष दाहालले समाजवादी मोर्चा र कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने र प्रतिक्रियावादी शक्तिहरूलाई परास्त गर्ने अभियानमा रहेको बताएका छन्।
हामी मोर्चालाई बलियो बनाउने, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने र प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्ने अभियानमा छौँ। मलाई विश्वास छ केही समयभित्रै तपाईहरूले नयाँ समाचार सुन्नुहुनेछ एकताको र मोर्चाको। त्यो अभियानमा हामी लागिरहेका छौँ।
यसअघि काङ्ग्रेससँगको सरकारमा सहभागी हुँदा प्रतिनिधि सभामा थोरै सिट संख्याका कारण आफू कमजोर हुने बुझेर माओवादी अध्यक्ष दाहालले समाजवादी मोर्चा गठन गरेका थिए। काङ्ग्रेससँगको गठबन्धनमा रहुन्जेल सक्रिय बनेको मोर्चा त्यसपछि निष्क्रिय रह्यो। अहिले माओवादी सरकारबाट बाहिरिएसँगै फेरि मोर्चा सक्रिय देखिएको छ। सत्ताबाट बाहिरिएका तिनै अध्यक्ष दाहाल अहिले वाम एकताको नारा लगाउन थालेका छन्। त्यसो त अध्यक्ष दाहालले पूर्व माओवादी घटकहरू एक हुने भनेर लामो समयदेखि भन्दै आइरहेका छन्। तर नेपाल समाजवादी पार्टी विप्लव नेतृत्वको नेकपा, मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, माओवादीबाट फुटेर गएका विश्वभक्त दुलाल नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी लगायतका दलहरूबीच एकता हुन सकेको छैन। अहिले कम्युनिस्ट एकताको चर्चा चलाए पनि माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रबीचको एकताको प्रयास पनि रोकिएको छ। त्यसमाथि अहिलेको राजनैतिक परिवेशमा सबैभन्दा ठूलो वाम घटक नेकपा एमाले कुनै पनि दलसँग एकता वा मोर्चा नगर्ने प्रश्न पारिसकेको छ।
प्रेम गर्ने एउटातिर, बिहे गर्ने अर्कोतिर भने जस्तो भयो। अहिले हामीले नेपाली कङ्ग्रेससँग राष्ट्रिय मुद्दाहरूमा केन्द्रित भएर मुलुकको सङ्कट व्यवस्थापनका निम्ति जुन खालको चुनौती थियो, आर्थिक सङ्कट, अहिले तपाईँले राजस्वको परिस्थिति के छ, सेयर बजार के छ, हामी यसरी एउटा मुलुकलाई एउटा लयमा फर्काउने गरी अगाडि बढिरहेको बेला त्यो अनेक बहानामा यो सरकारका विरुद्धमा बाँझो हाल्ने गरी कहिले वामपन्थी एकताको नाउँमा, कहिले सहकार्यको नाउँमा, कहिले पार्टीहरूको एकताको नाममा चाहिँ यी प्रश्नहरू आउने गरिरहेछ। नेकपा एमाले अहिले कुनै पार्टी विशेषसँग बिना छलफल, बिना योजना, बिना नीति, बिना कार्यक्रम, बिना औचित्य कसैसँग अहिले एकताको चाहिँ एउटा झोला थापेर हामी बहस गर्न अहिले तत्काल तयार छैनौँ।
वाम घटकको सबैभन्दा ठूलो दल एमाले नै काङ्ग्रेससँगको गठबन्धन तोडेर कुनै पनि दलसँग एकता गर्ने पक्षमा नरहँदा वाम एकता माओवादीले भनेको जस्तो सहज भने देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले पर्यटन क्षेत्रमा देखा परेका समस्यालाई समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। नेपालको अर्थतन्त्र सुधारमा यो क्षेत्रको विशेष योगदान रहेकाले त्यसतर्फ सरकारले विशेष ध्यान दिएको सिंहको भनाइ छ। मुलुकको अस्थिरताको अन्त्य गर्न वर्तमान सरकार गठन भएकाले सशक्त रूपमा काम गर्ने मन्त्री सिंहको जिकिर छ। एक रिपोर्ट।
काठमाडौँमा शुक्रबार 45औं विश्व पर्यटन दिवस मनाइएको छ। त्यस अवसरमा आयोजित कार्यक्रममा मुलुकको समृद्धिको प्रमुख आधार पर्यटन क्षेत्र भएकाले यस क्षेत्रमा देखा परेका समस्यालाई सरकारले समाधान गर्ने कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले प्रतिबद्धता जनाए। नेपालको अर्थतन्त्रलाई सुधार गर्न समेत पर्यटन क्षेत्रको महत्त्वपूर्ण योगदान रहेको उनको भनाइ छ। उनले मुलुकलाई सन्तुलित रूपमा अघि बढाउनका लागि पर्यटन क्षेत्रबाट दिन सक्ने योगदानलाई बढाउँदै लैजानु पर्नेमा जोड दिए। मुलुकमा अस्थिरता देखिएपछि स्थिरता दिनका लागि वर्तमान सरकार गठन गर्नु परेकाले जनताका लागि सशक्त रूपमा काम गर्ने उनले बताए।
यो सरकारले गएको यो चाहिँ जुन इलेक्सनपछि बनेका सरकारहरूबाट जुन एउटा चाहिँ अस्थिरता कायम गर्दाखेरि जुन एउटा स्थिरता कायम गर्नेमा त्यो अभाव भएको कारणले गर्दाखेरि हामीले चाहिँ पोलिटिकल स्टेबिलिटी दिनको लागि यो दुवै पार्टीहरू मिलेर अरू पार्टीहरूलाई पनि समेटेर अहिलेको यो वर्तमान सरकार चाहिँ छ। र यो सरकार खास गरेर जनताको पक्षमा, जनताको लागि यो सरकारले अब चाहिँ हामीले चाहिँ काम सशक्त रूपमा चाहिँ अगाडि बढाउनेछौँ भन्ने कुरा पनि म यहाँ तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पर्यटन क्षेत्रलाई सुदृढ गर्नका लागि नागरिक उड्डयनको क्षेत्रलाई विश्वसनीय बनाउनु पर्ने भएकाले यसमा ध्यान केन्द्रित गरेको बताए। आफू पदमा रहँदा काम गर्न नसके कुर्सी छाड्ने भन्दै उनले अन्य निकायका प्रमुखले पनि काम गर्न नसके सहज रूपमा बाटो खाली गर्न सुझाव दिए। मन्त्री पाण्डेले तिनै तहका सरकार र निजी क्षेत्रसँगको सहकार्यमा मुलुकलाई सुरक्षित र आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने गरी काम अघि बढेको धारणा राखे।
हामीले जो जो ठाउँमा जुन जुन ठाउँमा छौँ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको हैसियतले मैले काम गर्न सक्दिनँ भने मलाई यो मन्त्री पदमा बस्ने छुट छैन। कोही पनि निकायको प्रमुख यदि काम गर्न सक्दैन भने त्यसले त्यो निकायमा बस्ने छुट राख्दैन। त्यसका लागि कानुन हेरिरहनु पर्दैन, त्यसका लागि कुनै व्यवस्था हेर्नु पर्दैन। जनता छ, जनता सार्वभौम सत्ता सम्पन्न छ। सार्वभौम सत्ता जनताले सम्पन्न जनताले भन्यो भने म मन्त्रीको पदबाट एक निमेष पनि नरहेर निस्किने त्यो नैतिक तागत मैले देखाउनु पर्छ। त्यो दिशामा म सबै निकायका प्रमुखहरूलाई र त्यसमा रहनुभएका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु।
सबैका लागि पर्यटन, पहुँच योग्य विश्वव्यापी पर्यटनको प्रवर्धन भन्ने नारासहित हरेक वर्ष 27 सेप्टेम्बरका दिन विश्व पर्यटन दिवस मनाउने गरिन्छ। नेपालमा भने पर्यटन र शान्ति भन्ने नाराका साथ यो दिवस मनाइएको हो।
पछिल्लो समय राजनैतिक पार्टी र राज्यका निकायमा अगुवाई गर्ने केन्द्रीय तहमा स्थापित भएका नेताहरू सहकारी ठगीमा जोडिने क्रम बढेको छ। समाज र देशलाई डोर्याउने जिम्मेवारी पाएका नेताहरू नै सहकारीको रकम हिनामिनामा प्रकरणमा जोडिँदा अहिले यसले ठूलै हलचल ल्याएको छ। रासोपाका सभापति रवि लामिछानेपछि नेपाली कंग्रेसका नेता धनराज गुरुङ, नेकपा एमालेका नेता ऋषिकेश पोखरेलको नाम पनि पछिल्लो समय सहकारी प्रकरणमा जोडिएपछि यसले राजनीतिक वृत्तमा तरंग पैदा गरेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
एक्ला रवि लामिछाने विरुद्ध सिंगो पार्टी पंक्ति लागेर सहकारी ठगीको बिल्ला भिराउन खोज्ने नेपाली कांग्रेस अहिले पनि रविलाई पक्राउ गरेर जेल हाल्नुपर्छ भन्दै आएको छ। जबकि सहकारीको रकम ठगीमा रविको संलग्नता नभेटिएको सूर्य थापा नेतृत्वको छानबिन समितिले प्रतिवेदनमा स्पष्ट भनेको छ। तर कांग्रेसले भने रविलाई छाड्नु हुँदैन, उनले नै सहकारीको रकम ठगी गरेका हुन् भन्दै आएको छ। यसमा रोचक त के छ भने प्रतिवेदनले सहकारीको रकम ठगेको पुष्टि गर्न नसकेका रवि विरुद्ध लाग्ने कांग्रेसकै आफ्नै नेता धनराज गुरुङको पनि नाम मुछिएको छ। केवल कांग्रेसका नेताको मात्र होइन, रविलाई थुन्न खोज्ने प्रधानमन्त्री केपी शर्मा ओलीकै पार्टीका नेता तथा सार्वजनिक लेखा समितिका सभापति समेत रहेका ऋषिकेश पोखरेलको नाम पनि सहकारी ठगीमा जोडिएको छ। तर रविको खेदो खन्ने कांग्रेस होस् वा एमाले, अहिले आफ्ना नेताको नाम सहकारी ठगीमा जोडिएपछि यसरी चुप छ कि मानौ उनीहरूका नेताको नाम जोडिएको प्रकरणबाट दुवैजना निर्दोष करार भइसके। अझ रोचक त के छ भने रविको सबैभन्दा बढी खेदो खन्ने कांग्रेस धनराजको नाम सहकारी ठगीमा जोडिएपछि आफ्ना नेतालाई जोगाउँदै रविलाई चाहिँ जेल हाल्नुपर्छ भनिरहेको छ। तर जसरी रविका विषयमा समिति नबनुन्जेल कांग्रेसले संसदमा हंगामा गर्यो, त्यसरी आफ्ना नेतालाई कारवाही गर्नुपर्छ भन्न उनले सकेको छैन। श्रीमती ज्योति गुरुङसँगै सहकारी ठगीमा जोडिएका धनराजको छानबिन गरे हुन्छ भन्ने कांग्रेसले बोक्रे रूपमा दिएको जवाबको भरमा आफ्ना नेता चोख्याउन खोजेको छ। जबकि धनराजले ललितपुरको मितेरी सहकारीको करोडौं रकम हिनामिना गरेको आरोप छ। तर आफ्नो आङको भैँसी नदेख्ने अरूको आङको जुम्रा पनि देख्ने कांग्रेस धनराज जोगाएर रवि सक्ने मिसनमा लागि परेको छ। केवल यति मात्र होइन, रवि थुन्नी कांग्रेसको दाउमा होमाहो मिलाउने प्रधानमन्त्री ओली पनि अहिले रवि पक्राउ गर्न तयार छन्। ओलीले आफूलाई पक्राउ गर्न कांग्रेसको माग मानेपछि अहिले रविलाई निकै तनाव भएको छ। एकातिर जीवी राई फरार हुँदा सबै आरोप आफ्नो थाप्लोमा बोक्नु परेको पीडामा रहेका रविलाई अर्कोतिर आइतबार पक्राउ परेका छविलाल जोशीले बयानमा पोलेपछि अहिले छवि र जीवी दुवै रविका लागि घाँडो बनेका छन्। तथापि आफूलाई पक्राउ गर्ने सरकारको नियत बुझेका रविले ओलीदेखि गृहमन्त्रीसम्मलाई चुनौती दिएर थर्काएका छन्। तथापि रवि थुन्ने दाउमा बसेका ओली आफ्नो प्लानबाट टसमस हुने छाँट देखिएको छैन। अझ रोचक त के छ भने रविलाई पक्राउ गर्न सहमत हुने ओलीकै आफ्नै पार्टीका नेता तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको नाम पनि सहकारी ठगीमा जोडिएको छ। मोरङको उमागौरी कृषि सहकारीको 14 करोड 56 लाख हिनामिना भएको छ। उनकी पत्नी अञ्जना कोइराला सञ्चालक रहेको बेला रकम हिनामिना भएको आरोप छ। तर न त ओलीले आफ्ना नेतामाथि अनुसन्धान गर्ने हिम्मत गरे, न त सिंगो एमाले नै ऋषिकेशमाथि छानबिन हुनुपर्छ भनेर अडान लिएको छ। यसरी सहकारी ठगी तथा बचत रकम अपचलनको मुद्दामा कांग्रेस र एमालेकै नेताको नाम मुछिएपछि पनि अहिले उनीहरू केवल रविकै पछि एकोहोरो हात धोएर लागि परेका छन्। जबकि सहकारीको ठगीमा एकपछि अर्को हाई प्रोफाइलहरूको नाम जोडिने श्रृङ्खला रोकिएको छैन। तर रवि बाहेक सहकारी ठगी गर्ने कोही नदेखेका काङ्ग्रेस र एमाले केवल रविलाई थुन्ने एक सूत्रीय मिसन बनाएका छन्, जसले एकातिर रवि पक्राउ पर्ने सम्भावना बढाएको छ भने अर्कोतिर पीडित बचतकर्ताको रकम फिर्ता हुने सम्भावना टरेको छ। पीडितको रकम फर्काउने पहलमा भन्दा पनि सत्ता चलाएका बेला काङ्ग्रेस र एमाले एक्ला रविको खेदो खनेर उनलाई जेल हाल्ने दाउमा छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नेपाल प्रहरीद्वारा चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक। ट्राफिक प्रहरीद्वारा चाडपर्व लक्षित दुर्घटना तथा सवारी नियम उल्लङ्घन विरुद्ध विशेष अभियान सुरु। चीनको वुहान नजिकको वुचाङ शिपयार्डमा चिनिया आणविक पनडुब्बी डुबेको अमेरिकी दावी, चिनिया पक्षबाट पुष्टि हुन बाँकी। र विभागीय टिम एपिएफ क्लब जारी एन्फा महिला लिग फुटबलको सुपर लिगमा प्रवेश, बागमती युवा क्लब 7-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। दशैं नजिकिँदै जाँदा यो सँगै आउने विविध खाने रौनकसँगै सुरक्षा चुनौती पनि आउने गर्दछ। यसको निराकरणका लागि नेपाल प्रहरीले चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक गरेको छ। चाडपर्वका बेला हुने विभिन्न प्रकारका अपराध र अपराधजन्य क्रियाकलापको निगरानी र नियन्त्रणका लागि जिल्ला प्रहरी परिसर काठमाडौँले 3765 जना प्रहरी परिचालन गर्ने जानकारी दिएको छ। कस्तो छ त काठमाडौँको सुरक्षा योजना, हेरौँ यो रिपोर्ट।
जिल्ला प्रहरी परिसर काठमाडौँले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक गरेको छ। चाडपर्वमा हुन सक्ने आपराधिक घटनालाई रोक्नका लागि सुरक्षा चुनौती भएका क्षेत्रको पहिचान गर्दै प्रहरी परिचालन गर्ने योजना परिसरको छ। चाडपर्वमा लुटपाट, चोरी, डकैती, तस्करी, जुवातास, अवैध मदिरा बिक्री वितरण, महँगो भाडा असुली, शक्तिपीठहरूमा हुन सक्ने पाकेटमारी जस्ता सुरक्षा चुनौतीहरू पहिचान गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी बसन्त रजौरेले बताए।
आर्थिक कारोबार हुने स्थानहरू, अन्य जिल्लाको लागि सवारी छुट्ने स्थानहरू, व्यक्तिहरूको खाली रहेको घर, सरकारी कार्यालय, भिडभाड हुने बजारहरू यसको हाम्रो यो सुरक्षा क्षेत्रहरू रहेका छन् भने र एउटा यसमा prompt and proper police response भन्ने हाम्रो मोटो रहेको छ। त्यस्तै यसमा एटिएम बुथ, खसी बजार, गरगहना पसल, धार्मिक स्थल, शक्तिपीठ पूजास्थल, bus ticket counter, bus park र बस पकेटहरूमा सुरक्षाको व्यापक उपस्थिति रहनेछ। सहज तथा उचित मूल्यमा टिकटको व्यवस्थापनमा हामी कन्सियस रहनेछौँ। पर्याप्त सवारी साधनको उपलब्धता तथा सहज ट्राफिक सञ्चालनको सम्बन्धमा हाम्रो यसमा पनि सहयोग हुनेछ।
सम्भावित चुनौतीहरूलाई न्यूनीकरण गर्न चाडपर्वमा 3765 जना प्रहरी परिचालन हुने एसएसपी रजौरेले बताए। जनमानसमा सुरक्षाकर्मीको सहज पहुँच, अपराध न्यूनीकरणका साथै स्रोत साधनको प्रभावकारी परिचालनलाई प्राथमिकतामा राखिएको रजौरेले बताए।
14वटा प्रनाउको कमान्डमा प्रत्येकमा 10 जनाको टोली रहनेछ। पैदल गस्तीमा एलआरपी लामो रुटमा 2, आउटस्कटमा 3 दिनेसम्म यसको व्यवस्था छ। त्यस्तै सर्ट रुटमा 42 रुट हामीले आइडेन्टिफाई गरेका छौँ र यो एक दिने नै हुन्छ। त्यस्तै सवारी गस्तीमा EQRT 76 पहिला हामीले यसमा वृद्धि गरेका छौँ। मोबाइल गस्तीमा 24वटा। त्यस्तै सूचना सङ्कलन टोलीमा सादा पोसाक 38वटा टोलीहरू हामीले परिचालन गर्नेछौँ। त्यस्तै सिल एन्ड सर्च र कर्डन एन्ड सर्चमा 28वटा टोली हुन्छ। एम्बुसिङ र निगरानीमा 22वटा टोली हामीले व्यवस्था गरेका छौँ। त्यस्तै स्ट्राइकिङ अलिक ठुलो, यसमा तत्काल केही समस्या पर्यो भने सपोर्टको लागि जाने टोली हो। यो 3वटा स्ट्राइकिङ टोलीहरू हाम्रोमा रहनेछ। त्यस्तै डग स्निफिङमा काठमाडौँ भित्रिने नाकाहरूमा डग सहितको चेक जाँच प्रत्येक दिन गर्ने।
जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी रजौरेले एरिया विभाजन गरी 14 जना प्रहरी नायब उपरीक्षकको कमान्डमा एउटा टोलीमा 10 जना रहने गरी परिचालन गरिने जानकारी दिए। सवारी गस्तीमा EQRT 76 र 24वटा मोबाइल गस्ती परिचालन हुने परिसरले जनाएको छ। त्यस्तै सादा पोसाकमा 38वटा टोली खटाइने प्रहरीले जनाएको छ।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले चाडपर्व लक्षित दुर्घटना विशेष अभियान सुरु गरेको छ। चाडपर्वमा हुन सक्ने सवारी दुर्घटना तथा सवारी नियम उल्लङ्घनका घटना न्यूनीकरण गर्नका लागि विशेष अभियान सुरु गरिएको ट्राफिक प्रहरी कार्यालय काठमाडौँले जनाएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले अभियानको शुभारम्भ गरेकी छन्। एक रिपोर्ट। शुक्रबार काठमाडौँको गोंगबु स्थित नयाँ बस पार्कमा आयोजित एक कार्यक्रमका बीच काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले चाडपर्व लक्षित दुर्घटना विशेष अभियानको शुभारम्भ गरिन्। चाडपर्वमा हुन सक्ने सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि विशेष अभियान सुरु गरिएको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। अभियानको शुभारम्भ गर्दै प्रहरी अतिरिक्त महानिरीक्षक बज्राचार्यले सवारी साधनलाई ठिक ढंगले परिचालन गर्दै सवारी दुर्घटना हुन नदिनका लागि अभियान महत्वपूर्ण हुने बताए। उनले सवारी नियम उल्लङ्घन गर्ने क्रम बढेकाले कारवाहीको संख्यामा पनि वृद्धि भएको जानकारी दिइन्। सवारी चालकलाई कारवाही गरे बापत ट्राफिक प्रहरीलाई कमिसन आउने हल्ला चलाइएको भन्दै उनले त्यस्तो हल्लामा कुनै सत्यता नभएको स्पष्ट पारिन्। उनले सबैको सहकार्यमा सुरक्षित यात्रा सुनिश्चित गर्नुपर्नेमा जोड दिइन्।
ट्राफिकले राजस्व सङ्कलन गर्न, पैसा बढाउन र कमिसन त्यहाँबाट आउँछ, त्यस कारणले कारवाही बढी गर्छ र भन्ने छ। त्यो चाहिँ पटक्कै होइन। यसमाबाट तपाईँहरूलाई म निश्चित गराउँछु, ट्राफिकले कारवाही गरेर आएको जरिवानाको पैसा ट्राफिकलाई कमिसन कहीँबाट पनि आउँदैन। लापासे अहिले हामीले बाध्य भएर मापसेबाट यो सहज छ, स्मेलबाट चाहिँ चाल पाउँछ भनेर अहिले गाँजा सेवन गरेर सवारी साधन चलाउनेहरूको सङ्ख्या मनग्गे रूपमा छ। प्रत्येकपटक स्कुलको विद्यार्थीहरूलाई गर्दाखेरि पनि लापासेको चाहिँ डेटाहरू हामीसँग आउँछ। कमसेकम 15-20 जनालाई गरे पनि 3-4 जनाको लापासेको चाहिँ रेकर्ड रिपोर्ट चाहिँ आउँछ। त्यसैले अबको दिनबाट आजबाट हामीले सुरु गर्ने जुन यो सुरक्षित यातायातको अभियान छ, सवारीको अभियान छ, त्यसलाई हामीले एउटा चेक पोइन्टमा त्यो लापासे चेक जाँचलाई पनि हामी अनिवार्य गर्छौँ।
त्यस्तै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक भरत बहादुर बोहराले गल्ती नगर्नेलाई ट्राफिक प्रहरीले कुनै कारवाही नगर्ने भन्दै ट्राफिक प्रहरीले बदमासी गर्न खोजे कार्यालयमा जानकारी गराउन आग्रह गरे। सवारी दुर्घटना न्यूनीकरणमा सबैको ध्यान केन्द्रित गर्दै चाडपर्वमा सुरक्षित यात्रा गर्नुपर्नेमा उनको भनाइ छ।
तपाईँले यदि गल्ती गर्नु भएको छ भने हामी जरिवाना काट्दैनौँ भन्ने कुरा तपाईँ जान्नु, ढुक्क परेर बस्नु। तपाईँले गल्ती गर्नु भने गर्नु भएको छैन भने तपाईँले जरिवाना काट्नै पर्दैन। त्यस्तै यसमा हामी पहिलो सचेत हौँ। हाम्रो प्रमुख कर्तव्य भनेको सवारी दुर्घटना न्यूनीकरण नै हो। र अर्को कुरो जुन ट्राफिक प्रहरीको इमेज जुन अहिले एउटा चालक सरले भन्नुभयो, हामी लङ रुटमा जाँदाखेरि हामीलाई हैरानी हुन्छ, अलिकति केही नदिएर छोडिने भन्ने कुरो यहाँ गर्नुभएको छ। हो, त्यो किसिमको यदि यस्ता कहीँ कतै छन् भने ट्राफिक प्रहरी यता अथवा अन्य कुनै प्रहरीले तपाईँहरूमा कुनै किसिमको त्यस्तो लोभ लालच देखाउँछ अथवा त्यो किसिमले हैरानी दिन्छ भने तपाईँ त्यसमा गर्दै नगर्नुहोस्, तपाईँ त्यसको फोटो खिच्नुहोस्, तपाईँ खबर गर्नुहोस्, त्यसलाई कारवाही गर्नुपर्ने के गर्नुपर्छ त्यसमा हामी प्रतिबद्ध कमिटमेन्ट हामी गर्छौँ र हामी प्रतिबद्ध छौँ।
कार्यक्रममा यात्रु सहायता कक्षको उद्घाटन समेत गरिएको थियो। यात्रु सहायताका लागि उपत्यकाका विभिन्न 12 स्थानमा सहायता कक्ष स्थापना गरिएको ट्राफिक प्रहरीले जनाएको छ। त्यस्तै कार्यक्रममा उत्कृष्ट चालक सहचालक महिलालाई सम्मान गरिएको थियो। देशभर परिरहेको अविरल वर्षाका कारण जनजीवन प्रभावित भएको छ। अविरल वर्षाका कारण मानिसहरूको दैनिकीदेखि यातायात, कृषि तथा निर्माण कार्यमा असर परेको छ। देशका विभिन्न भागमा बाढी, पहिरो, डुबानको समस्याले जनजीवन अस्तव्यस्त बनेको छ। यसै केही दिन पानी पर्ने मौसमविदहरूको पूर्वानुमान रहेको छ। यमुना सापकोटाको रिपोर्ट।
हाल काठमाडौँ उपत्यका सहित देशैभरका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। यसले देशका विभिन्न भागमा बाढी, पहिरो र डुबान जस्ता समस्याहरू निम्ताएको छ। शुक्रबार बिहानैदेखि परिरहेको अविरल वर्षाका कारण आएको बाढी र पहिरोका कारण जनजीवन प्रभावित हुनुका साथै देशभरका 7वटा राजमार्ग अवरुद्ध भएका छन्। राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार तमोर कोरिडोरको चतरा, मूलघाट, माझीटार, अमरपुर, गणेशचोक सडक, पृथ्वी राजमार्गको नौबिसे, मुगलिङ, पोखरा सडक, मध्य पहाडी राजमार्गको सिन्धुली खण्ड अवरुद्ध हुँदा 342 राजमार्ग एकतर्फी मात्र सञ्चालन भइरहेका छन्। लगातारको वर्षाले मुख्य राजमार्ग मात्र नभई पहाडी भेगका कतिपय ग्रामीण सडकहरू समेत अवरुद्ध भएका छन्। यसैगरी मौसममा आएको खराबीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक तथा बाहिर दुवै उडान प्रभावित भएको छ। नागरिक उड्डयन तथा प्राधिकरणका अनुसार शुक्रबार आन्तरिकतर्फ जनकपुर, भैरवा, नेपालगञ्ज र धनगढी विमानस्थलमा मात्रै उडान भएको छ भने भद्रपुर, सिमरा, भरतपुर, पोखरा र सुर्खेत विमानस्थलमा शुक्रबार कुनै पनि उडान भएन। अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा भइरहेको सडक तथा भवन निर्माणका कार्यहरू पनि ठप्प बनेको छ। वर्षाका कारण खोला, नाला र नदीहरूमा जलस्तर बढेको छ भने तटीय क्षेत्रमा बस्ने नागरिकहरूलाई सचेत हुन आग्रह गरिएको छ। यसैगरी अविरल वर्षाले मुलुकभरका किसानहरूको चिन्ता बढाएको छ। विशेष गरी अहिले धान काट्ने समय भएकाले धान बालीमा ठूलो असर पर्छ भन्ने चिन्ता किसानहरूमा छ। मौसम पूर्वानुमान महाशाखाले पनि आइतबारसम्म भारीदेखि अति भारी वर्षाको सम्भावना रहेकाले यातायात, पर्यटन, कृषि, स्वास्थ्य लगायतका क्षेत्रहरूमा प्रभाव पर्ने हुँदा विशेष सतर्कता अपनाउन आग्रह गरेको छ।
विशेष गरी अब अहिले यात्रा गर्दै हुनुहुन्छ, मानिसहरू यात्रा गर्दै हुनुहुन्छ भने यहाँ विशेष गरी जोखिम चाहिँ यातायात क्षेत्रमा अनि कृषि क्षेत्रमा अहिले विशेष जोखिम चाहिँ त्यो क्षेत्रमा रहेको छ भने अरू क्षेत्रहरूमा पनि एकदमै प्रभाव रहेको छ। किनभने दुई दिन चाहिँ मौसम एकदमै खराब नै हुने देखिन्छ, भारीदेखि धेरै भारी वर्षा त्यो हुँदाखेरि चाहिँ बाढी पहिरोको जोखिम एकदमै धेरै नै रहेको छ त्यो बेलामा चाहिँ। अनि यो पर्यटन, हवाई यातायात अनि त्यसै गरी पर्यटकहरूमा अनि हवाई सेवामा, यातायात सेवामा, कृषि, स्वास्थ्य सबै क्षेत्रहरूमा नै दैनिक जनजीवनमा नै प्रभावित हुने विशेष गरी। अनि अहिले चाहिँ धानबाली भित्र्याउने समय भएको छ, त्यसले गर्दाखेरि चाहिँ कृषि क्षेत्रमा पनि एकदमै प्रभाव पर्ने चाहिँ देखिन्छ।
मौसम पूर्वानुमान महाशाखाका अनुसार बंगालको खाडीमा बनेको न्यून चापीय प्रणालीका कारण आगामी 2 दिनसम्म देशका 56 जिल्लाहरूमा लगातार पानी पर्ने सम्भावना देखिएको छ। यस्तै दशैंको मुख्य दिनहरूमा मौसममा सुधार आउने सम्भावना भए पनि पहाड र तराईका बाढी प्रभावित स्थानहरूमा अझै केही दिन जोखिम कायमै रहने महाशाखाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
निरन्तरको वर्षाका कारण काठमाडौँ उपत्यका अधिकांश नदीमा बाढी आएको छ। वर्षाका कारण बागमती, विष्णुमती, धोबी खोला, गोदावरी लगायतका खोला र नदीहरूमा बाढी आएको छ। बाढीका कारण टेकु, दोभान छेउछाउका बस्ती डुबानमा परेको छ। अबको 3 दिन देशभर भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। देशभरका उच्च र मध्यम जोखिम रहेका नदी तथा त्यसका सहायक नदीहरूमा जलसतह खतराको तह आसपास र केही क्षेत्रमा खतराको तह समेत पार गर्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। अबको 3 दिन नदी तटीय क्षेत्रमा सावधानी अपनाउन अनुरोध पनि गरिएको छ। देशभर भइरहेको अविरल वर्षाका कारण विभिन्न भागमा बाढी, पहिरो र डुबान जस्ता समस्या निम्तिएको छ, जसले मानिसहरूको दैनिकीदेखि यातायात, कृषि, स्वास्थ्य, पर्यटन लगायतका क्षेत्रहरू प्रभावित भएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, प्राकृतिक प्रकोपबाट निम्तिने क्षति न्यूनीकरण गर्न के गर्नुपर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
सम्बन्धित सरकार हुन्छ, सरकारमा पनि गृह मन्त्रालय अन्तर्गत चाहिँ यो विपद व्यवस्थापनको लागि चाहिँ नि बाढ पहिरो अब होइन खोला पहिरो विभिन्न चाहिँ नि विभिन्न किसिमका चाहिँ नि घटनाहरू घटिरहेका छन् नि यो बर्खामा। यो चाहिँ गृह मन्त्रालयले तदारुकताका साथ निर्देशन दिए, सिडिओहरूलाई निर्देशन दिए, सम्बन्धित जिल्लाका सिडिओलाई निर्देशन दिएर समस्या समाधान गर्नु तत्काल पर्छ। कसैलाई अब तपाईँको कोही विपद परेको होला, कसैले हेलिकप्टरको आवश्यकता पर्दा, कसैलाई चाहिँ हस्पिटल लानु पर्ला, त्यहाँ हस्पिटल नहोला होइन, त्यस्ता त्यस्ता कार्यहरूमा चाहिँ गृह मन्त्रालय एकदम सक्रिय हुनुपर्दछ।
विपद व्यवस्थापन सबैको सरोकारको चाहिँ विषय बन्नुपर्छ। खास गरी स्थानीय सरकारदेखि लिएर सङ्घीय सरकार समय लाग्न पर्यो। सङ्घीय सरकारको भूमिका चाहिँ एउटा फ्रेमवर्क दिने र त्यसमा विपदको बारेमा यो यहाँले विपद भन्नाले चाहिँ अहिलेको चाहिँ पानी जन्य प्रकोपको कुरा गर्नुभएको होला। त्यसमा हामीसँग हाम्रो देशमा चाहिँ एकीकृत एउटा बृहद म्याक्रो लेभलको चाहिँ कुनै फ्रेमवर्क चाहियो।
रातिको समयमा पहिरो गएर 3 जना बालबालिकाले मृत्यु बेहोर्नु परेको चाहिँ हामीले आँखै अगाडि आफ्नो चाहिँ गाउँकै क्षेत्रमै देख्यौँ। त्यो घटना चाहिँ घट्न नदिनको लागि सरकारले चाहिँ पूर्व तयारी गर्नुपर्छ। स्थानीय तह वडा अध्यक्षज्यूहरू, गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष, नगरपालिका छ भने मेयर उपमेयरहरूले समयमै ध्यान दिएर बर्खाको समयमा चाहिँ पहाडी क्षेत्रमा चाहिँ बाटोहरू खन्ने काम नगर्ने, त्यसलाई चाहिँ पूर्व चाहिँ तयारी गरेर विज्ञहरूसँग छलफल गरेर यो बाटो खन्ने र यो कुनै संरचना बनाउँदाखेरि त्यसको वातावरणीय अध्ययन गरेर मात्रै त्यसलाई चाहिँ कार्यहरू अगाडि बढाउँदाखेरि यो चाहिँ विपद व्यवस्थापनको लागि केही हदसम्म चाहिँ सतर्कता अपनाउन सकिन्छ जस्तो मलाई लाग्दछ।
कोशी प्रदेश सरकारले पर्यटन प्रवर्धन गरी आन्तरिक स्रोत अभिवृद्धिका लागि 2082 साललाई पर्यटन वर्ष घोषणा गरेको छ। 45औं पर्यटन दिवसको उपलक्ष्यमा शुक्रबार विराटनगरमा आयोजना गरिएको एक कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पर्यटन वर्ष 2082 घोषणा गर्नुभयो। मुख्यमन्त्री कार्कीले कोशी प्रदेश मुलुककै पर्यटन हब बन्न सक्ने सम्भावना भएकाले निजी क्षेत्र र पर्यटन व्यवसायीहरूको सहकार्यमा करिब 25% थप पर्यटक भित्र्याउने तयारी गरेको बताउनुभयो। उहाँले भारतीय पर्यटक मात्र नेपाल भित्र्याउन सके पर्यटन क्षेत्रबाट राम्रो आमदानी गर्न सकिने धारणा व्यक्त गर्नुभयो।
समृद्धिको यात्रामा अघि बढ्न सक्नेछ भन्ने मैले विश्वास लिएको छु। नेपालको सबैभन्दा होचो भूभाग झापाको केचनादेखि विश्वकै सर्वोच्च शिखर सगरमाथा कोशी प्रदेशमा रहनुले पर्यटकीय विकास र सम्भावनामा हामी भाग्यमानी छौँ। पर्यटकलाई आफूतिर आकर्षित गर्ने विश्वको सर्वोच्च शिखर सगरमाथा सहित मकालु, लोसे, कञ्चनजङ्घा र कुम्भकर्ण हिमाल पनि यही प्रदेशभित्र पर्दछन्।
भारतीय पर्यटक गाडीहरूलाई सजिलै आवतजावत र घुमघामका लागि सहजता प्रदान गर्न सीमा क्षेत्रमा सुरक्षा जाँच स्टिकर लगाउने कार्य पनि शुक्रबारदेखि नै सुरुवात गरिएको छ। काभ्रेपलाञ्चोकमा रहेको पनौती पर्यटन विकास केन्द्रले पर्यटकहरूलाई सहयोग प्रदान गर्ने उद्देश्यले हेरिटेज पासपोर्ट वितरण कार्य सुरु गरेको छ। विश्व पर्यटन दिवसको अवसरमा केन्द्रले पर्यटकहरूलाई निशुल्क हेरिटेज पासपोर्ट प्रदान गरेको हो। ऐतिहासिक सम्पदा क्षेत्रको बारेमा पर्यटकहरूलाई विस्तृत रूपमा जानकारी दिने उद्देश्यले पनौती पर्यटन विकास केन्द्रले पर्यटकलाई हेरिटेज पासपोर्ट वितरण गरेको पनौती पर्यटन विकास केन्द्रका अध्यक्ष पुरुषोत्तम कर्माचार्यले बताउनुभयो। उहाँका अनुसार पर्यटकलाई हेरिटेज पासपोर्ट नेपालमै पहिलो पटक प्रदान गरिएको बताउनुभयो। ऐतिहासिक धरोहरको रूपमा परिचित पनौतीमा रहेका विभिन्न धार्मिक स्थल, सांस्कृतिक एवं पर्यटकीय क्षेत्रहरूको जानकारी गराउन हेरिटेज पासपोर्टको अवधारणा ल्याएको कर्मचार्यले बताउनुभयो।
जो तिनै थरीको पर्यटकलाई चाहिँ भिडियोहरू यसमा छ। यो आज विश्व पर्यटन दिवसकै उपलक्ष्यमा भनेर चाहिँ नि यसमा हाम्रो मेन संयोजक हुनुहुन्छ तपाईँको यो पासपोर्ट गाइडबुक, उसको लागि हामी संयोजक प्रशान्तजीलाई ढोकेका थियौँ। उहाँले पनि दिनरात र अहोरात्र खटेर जुन हामी 1000को टिम छौँ सबैले मिलेर आज यो काम चाहिँ नि सफल भएको ठानेका छौँ। र जुन कुराको चाहिँ यसमा पछाडि क्युआर कोड राखेको छ, उहाँहरूले यो लिएर जान सक्नुहुन्छ। हामीले यो निःशुल्क वितरण गरेका छौँ। विश्व पर्यटन दिवसको उत्सवमा भएर चाहिँ हामीले तपाईँको हेरिटेज पासपोर्ट, तपाईँको गाइडबुक भयो र यो नक्सा हामीले तिनैवटा एकैचोटि ओपनिङ गऱ्यौँ। र साथसाथै तपाईँको हाम्रो ऐतिहासिक ताम्रपत्र आजकै दिनमा लन्च भइरहेको छ। र अर्को पनौतीलाई ग्रिन एन्ड क्लिन गर्ने हिसाबले चाहिँ हामीले गमला र फुलको बिरुवा पनि आजै गरेका छौँ।
पर्यटन प्रवर्धनका लागि पनौती पर्यटन सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि चीनको वुहान नजिकैको वुचाङ शिपयार्डमा चिनिया आणविक पनडुब्बी डुबेको अमेरिकी दावी, चिनिया पक्षबाट पुष्टि हुन बाँकी। र विभागीय टिम एपिएफ क्लब जारी एन्फा महिला लिग फुटबलको सुपर लिगमा प्रवेश, बागमती युवा क्लब 7-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनको वुहान नजिकैको वुचाङ सिपयार्डमा चिनिया आणविक पनडुब्बी डुबेको छ। समाचार एजेन्सी रोयटर्सले उपग्रहलाई उद्धृत गर्दै वुचाङ सिपयार्डमा चिनिया आणविक पनडुब्बी डुबेको समाचार सम्प्रेषण गरेको हो। डुबेको पनडुब्बी 6 वर्गको थियो र आणविक शक्तिबाट चलेको थियो। घटना गत मेमा जुन महिनामा भएको भए पनि यसको जानकारी अहिले मात्रै बाहिर आएको छ। अमेरिकी अधिकारीहरूले पनि पनडुब्बी डुबेको दावी गरेका छन्, तर चीनले यसको पुष्टि गरेको छैन। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मुलुकको वित्तीय स्रोतको आवश्यकता पूरा गर्नका लागि बाह्य स्रोत खोज्नै पर्ने बताउनु भएको छ। नेपाल चार्टर अकाउन्टेन्ट संघले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गभर्नर अधिकारीले समृद्ध हुने अपेक्षा पूरा गर्न तय भएका कार्यक्रम र योजना पूरा गर्न वित्तीय स्रोतको आवश्यकता पर्ने भएकाले बाह्य स्रोत खोज्नै पर्ने बताउनु भएको हो। लगानीको वातावरणका लागि भएका ऐन नियमको परिवर्तनले नेपाल सरकार लगानी प्रोत्साहन गर्न र निजी क्षेत्रसँग सहकार्य गर्न आतुर देखिएको उहाँले बताउनुभयो। उहाँले लगानीकर्ताले लगानीको सुरक्षाको प्रत्याभूत चाहने भएकाले त्यसको सहज वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो।
पोलिसी चेन्जहरूलाई लिएर अलिअलि कन्फ्युजनहरू हामी देख्छौँ, पाउँछौँ। यो प्रिडिक्टेबल हुनु पर्यो कुन सेन्समा भन्दा हैन, इन्फ्लेसन बढ्यो भने बजारमा रेट बढ्छ, ब्याजदर बढ्छ। इन्फ्लेसन घट्यो भने ब्याजदर घट्छ। मार्केटमा लिक्विडिटी एम्पल भयो भने ब्याजदर घट्छ, टाइट भयो भने ब्याजदर बढ्छ। यस्ता कुराहरू ब्याजदर बढ्यो अथवा घट्यो भनेर उनीहरूले टाउको दुखाउँदैनन्, मार्केट फोर्सले डिसाइड गरिरहेछ हैन। त्यसै गरी सरकारले पनि ट्याक्स रिजिम आदि इत्यादिमा कस्तो पोइन्टमा कस्तो बेलामा कसरी रिफर्महरू गर्छ, चेन्ज गर्छ, त्यो कुराहरू उहाँहरू हेर्छन्। कति कति सुशासित व्यवस्थापन छ भनेर हेर्छन् कैयौँ मुलुकका इन्भेस्टरहरू। अहिले पछिल्लो दिनमा कैयौँ इन्भेस्टरहरूले यो ESG, खास गरी इन्भाइरोमेन्टल र सोसियल रिलेटेड इस्यु र क्लाइमेट मिटिगेसन रिलेटेड इस्युहरूलाई पनि त्यत्तिकै ती स्ट्यान्डर्डहरूको पालना भइरहेछ कि छैन त, म त्यहाँ गइराख्दाखेरि मैले त्यो खालको रिस्क मलाई ट्रिगर हुन्छ कि हुँदैन, म यहाँ सुरक्षित छु, म अर्को मुलुकमा गइराख्दाखेरि मैले त्यो रिस्क लिनुपर्छ कि पर्दैन भनेर समेत हेर्न थालेको छ।
योग्य वातावरण र नीति लगानीकर्ताले हेर्ने भएकाले यसमा पनि सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। एन्फा महिला लिग फुटबलको शीर्ष स्थानमा रहेको विभागीय टोली नेपाल एपीएफ क्लबले बागमती युवा क्लबलाई पराजित गरेको छ। सादाबाटो स्थित एन्फा कम्प्लेक्समा शुक्रबार भएको खेलमा सुपर लिगमा प्रवेश गरिसकेको एपीएफले बागमतीलाई 7-0 गोल अन्तरले पराजित गरेको हो। एपीएफको जितमा रश्मि कुमारी घिसिङले खेलको 35, 57, 82 र 88औं मिनेटमा गोल गरिन्। त्यस्तै अनिता बस्नेतले 41 र सविता थापा मगरले इन्जुरी समयमा गोल गरिन् भने एक गोल आत्मघातीबाट प्राप्त गरेको थियो। यो जितसँगै 9 खेलमा 25 अङ्क जोडेको एपीएफ शीर्ष स्थानमा छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित सबै मुद्दालाई सधैँका लागि समाधान गर्न प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको भनाई, राष्ट्रसंघसहित अन्तर्राष्ट्रिय समुदायले गरेको सहयोगको प्रशंसा। अस्थिरताको अन्त्य गर्न वर्तमान सरकार गठन भएको कार्यवाहक प्रधानमन्त्री सिंहको भनाई, जनताका काम सशक्त रूपमा काम गर्ने जिकिर।
नेपाल प्रहरीद्वारा चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक। ट्राफिक प्रहरीद्वारा चाडपर्व लक्षित दुर्घटना तथा सवारी नियम उल्लङ्घन विरुद्ध विशेष अभियान सुरु। चीनको वुहान नजिकको वुचाङ शिपयार्डमा चिनिया आणविक पनडुब्बी डुबेको अमेरिकी दावी, चिनिया पक्षबाट पुष्टि हुन बाँकी। र विभागीय टिम एपिएफ क्लब जारी एन्फा महिला लिग फुटबलको सुपर लिगमा प्रवेश, बागमती युवा क्लब 7-0 गोल अन्तरले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।